नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई कर्कट राशिका साथीका लागि यो 2083 सालको जेठ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। हामीले राख्ने राशिफलको व्याख्यात्मक अवस्था तपाईले मेष राशिमा सुन्न सक्नुहुन्छ। हामीले कहाँबाट के के कुराकानी राख्छौँ भनेर अन्य राशिफलमा हामी फटाफट कुराकानीलाई जोड्ने प्रयास गर्छौँ। तपाई कर्कट राशिका साथीका लागि यो महिनाभरि नै शुक्र ग्रह चाहिँ 25 गतेसम्म तपाईकै राशिमा रहने भएका कारणले गर्दा सुखम शत्रुनाश यसरी बताएको छ। सुख हुन्छ अरे, शत्रुलाई नाश गर्न सक्ने क्षमता राख्छ अरे शुक्र ग्रहले। यसो भएपछि तपाई पुरुष हुनुहुन्छ भने महिलाबाट, महिला हुनुहुन्छ भने पुरुषबाट साथ सहयोग समर्थन हुन्छ। श्रीमान श्रीमती प्रेमी प्रेमिकाबाट झन धेरै साथ सहयोग समर्थन हुन्छ। र सँगसँगै शुक्र ग्रह भएपछि विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, तरल पदार्थसँग जोडिएको, सेतो पदार्थसँग जोडिएको अनि सङ्गीत, गीत सङ्गीत वाद्यवादनसँग जोडिएका काम कारवाहीमा झनै धेरै राम्रो अवस्था रहन्छ। शरीरमा शक्ति बढेको महसुस हुन्छ, शरीरले गर्व जाग्छ, मेरो यस्तो शरीर छ, राम्रो छ भन्ने महसुस हुन्छ भने निन्द्राले राम्रो तरिकाले साथ दिन्छ। छोटो यात्रा हुन्छ यो महिनामा, आवाशक्ति औराशक्ति राम्रो हुन्छ, मान्छेले पत्याउँछन्, आत्मबल बढेर जान्छ, म यो गर्न सक्छु भन्ने हुन्छ। चारित्रिक रूपमा पनि राम्रो काम गरौँ, राम्रै काम गरेर जाउँ भन्ने यस्तो किसिमको अवस्था रहन्छ भने मानसिक स्वास्थ्य अत्यन्त राम्रो रहन्छ। वा तपाईँको घर परिवारमा कोही मान्छेको मानसिक स्वास्थ्य गुम्दैछ, कर्कट राशिको हुनुहुन्छ, उहाँका लागि केही हे भगवान् ल न केही गरिदिनु पर्यो भनेर भन्नुभयो भने यो महिनाको मानसिक स्वास्थ्य सुधार गर्नका लागि गरिएको प्रयास पूजापाठ विशेष राम्रो रहन्छ। श्रृङ्गारमा रुचि जाग्छ र सँगसँगै अनुहारमा एक किसिमको चमक आउँछ, बलवत्ता बढ्छ, शरीरले साथ दिन्छ। जस्तो मानौ भोलि काहीँ यात्रामा जानुपर्नेछ, परीक्षामा जानुपर्नेछ, अन्तर्वार्तामा जानुपर्नेछ, टाउको दुख्यो भने के गर्ने, तर त्यस्तो हुँदैन। शरीरले राम्रो तरिकाले साथ दिन्छ यो महिनामा। मङ्गल ग्रहको पनि पूर्ण दृष्टि परेको छ यो महिनामा, यो कुराकानी रहेको छ भने सँगसँगै यतापट्टि द्वितीय स्थान भनेर हामी भन्छौँ, सूर्य ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा सूर्य ग्रह सकारात्मक रहँदाखेरि तपाईँलाई दलाली कर्म राम्रो रहन्छ यो महिनामा। कुनै पनि किसिमको एजेन्ट बेस काम गर्नुहुन्छ, स्वार्थ सिद्धिका लागि कसैसँग भेट्नुहुन्छ भने राम्रो रहन्छ। वाणी अचल रहन्छ, वाणीमा मान्छेले पत्याउँछन् र अचल धन, जग्गा जमिन, घर जग्गा किन्नु बेच्नुपर्छ भने पनि यो महिनामा राम्रो रहन्छ भने सङ्ग्रह, पुराना पुराना चिजहरू तपाईँले सङ्ग्रह गर्नुहुन्छ भने यो महिनामा तपाईँलाई राम्रो रहन्छ। आँखामा दाँतमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ यो महिनामा। आहारमा स्वभावमा परिवर्तन गर्नुपर्छ भने पनि यो महिना तपाईँलाई राम्रो रहन्छ। पशुपालन, पशु व्यापार व्यवसाय, मन्त्रसिद्धि गर्नका लागि तपाईँलाई यो महिनामा राम्रो छ भने अनुमानहरू राख्न सक्नुहुन्छ, तपाईँले बाजी ठोक्न सक्नुहुन्छ, जुवा तास पर्न सक्छ, मित्र सुख, साथीभाइ इष्टमित्रको सुख प्राप्त हुन सक्छ यो महिनामा। सँगसँगै बुध ग्रहको स्वामित्व ग्रहण रहेका कारणले गर्दा पराक्रम बढेर जान्छ, रुचि जाग्छ, अठोट जाग्छ, यस्तो किसिमको कुराकानी रहेको छ भने शुक्र ग्रहको स्वामित्व, मङ्गल ग्रहको दृष्टि पनि परेका कारणले गर्दा ससुरा बुवासँग राम्रो रहन्छ, सवारी साधन किन्ने बेच्ने कुरामा राम्रो रहन्छ, माध्यमिक शिक्षा सिक्न सक्नुहुन्छ, अगाडि बढ्न सक्नुहुन्छ। आमासँग सरसल्लाह गरेर, लगानी मागेर, परामर्श लिएर, ल यसो गरौँ उसो गरौँ भनेर आशीर्वाद लिएर तपाईँले केही काम गर्न सक्नुहुन्छ। कृषि कर्म गर्नुभयो भने यो महिनामा विशेष राम्रो रहन्छ तपाईँका लागि। मातृभूमिको यात्रा गरेर, स्वदेशको यात्रा गरेर केही विशेष काम गर्नु पर्नेछ। जग्गा जमिन किन्ने बेच्ने वा साट्ने फेर्ने वा केही कतै केही विशेष काम गर्नुपर्नेछ भने यो महिनामा बन्न सक्छ। पशुपालन गर्न सक्नुहुन्छ, फर्महरू दर्ता गर्न सक्नुहुन्छ, पशुपालनसँग सम्बन्धित कुरामा विस्तार गर्न सक्नुहुन्छ। घर बनाउने कुरामा सरसल्लाहदेखि लिएर वास्तु बुझ्ने, ब्याङ्क बुझ्ने, हेर्ने, नक्सा पास गर्ने यस्ता कामहरू गर्न सक्नुहुन्छ। कसैले तपाईँलाई छलकपट गर्दै नै छ भने पनि त्यो छलकपट तपाईँलाई आइपुग्दैन यो महिनामा। बगैँचाको सेवा गर्न सक्नुहुन्छ। मित्र साथीभाइ इष्टमित्रले खुब धेरै सहयोग गर्छन्। तपाईँलाई यो महिनामा शिक्षा क्षेत्रमा विशेष फट्को मार्न सक्नुहुन्छ। तपाईँ कुनै पनि शिक्षा क्षेत्रमा, जस्तो मानौ निजामती कर्मचारीमा, शिक्षा सेवा आयोगमा, ब्याङ्क वित्तीय संस्थामा प्रवेश गर्नुपर्नेछ, गरिरहनु भएको छ, पहिलादेखि भएको छैन, तर यो महिनामा बन्न सक्छ, प्रयास गर्नुहोला। सूर्य ग्रहको दृष्टि परेको छ, मङ्गल ग्रहको स्वामित्व परेको छ, बुध ग्रहको दृष्टि परेको छ, मङ्गल ग्रहको दृष्टि परेको छ। चार चारवटा ग्रहले तपाईँलाई यो काममा शिक्षा क्षेत्रमा राम्रो बनाएको छ। सन्तानसँग जोडिएका यावत विषयहरूमा तपाईँले सन्तानका लागि गर्नुपर्ने, बुझ्नुपर्ने, लगानी गर्नुपर्ने, कहीँ पठाउनु पर्ने, ऋण लिनुपर्ने केही छ भने यो महिनामा विशेष राम्रो रहन्छ। प्रकाशनसँग सम्बन्धित कुरामा राम्रो रहन्छ।
कुनै कुरा नयाँ सोच लागू गर्नुपर्नेछ भने यो महिनामा राम्रो रहन्छ। उच्च शिक्षा हासिल गर्न सक्नुहुन्छ। राजनीतिमा विशेष फड्को मार्न सक्नुहुन्छ। लेखन कार्य विशेष गर्न सक्नुहुन्छ। कुनै पनि गीत, कविता, कथा लेखन कार्य गर्न सक्नुहुन्छ। कलासँग जोडिएका सबै कुरामा तपाईँले अगाडि बढ्न सक्नुहुन्छ। सर्वज्ञान आर्जन, सबै किसिमका ज्ञान आर्जन गर्न सक्नुहुन्छ। तालिम लिन सक्नुहुन्छ। घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ। तपाईँका लागि सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ। कुनै पनि सट्टापट्टा कर्म गर्न सक्नुहुन्छ भने नियतिवश मूर्ख हो कर्म हुनबाट कसो कसो ग्रहले जोगाउँछ। शिक्षामा खुब धेरै फड्को मार्ने भएका कारणले गर्दा नयाँ शिक्षा लिन पनि सक्नुहुन्छ। गर्व राख्न सक्नुहुन्छ। सन्तान जन्माउनका लागि गर्व राख्न सक्नुहुन्छ। श्रीमान श्रीमती सल्लाह गर्न सक्नुहुन्छ। यो महिनामा राम्रो रहन्छ। स्वास्थ्य क्षेत्र पनि राम्रो रहेको छ। क्षेत्रगत हिसाबमा तपाईँलाई स्वास्थ्यमा कुनै समस्या छ, त्यसको उपचार गर्नुपर्नेछ, चेकअप गर्नुपर्नेछ, योगासन गर्नुपर्नेछ, बुझ्नुपर्नेछ भने यो महिनामा विशेष राम्रो रहन्छ। अत्यन्त ठुलो डर लागेको स्वास्थ्य क्षेत्रमा पनि होइन, यो त सामान्य रहेछ भन्ने बनाउँछ। यो महिनामा आश्चर्यचकित चमत्कार हुने गरी तपाईँको काम बन्नेवाला छ। विस्मयादि भावहरू जाग्दैन यो महिनामा। शुक्र ग्रहको पूर्ण दृष्टि परेको छ यो महिनामा। शत्रुले चलखेल गरे भने पनि खासै तपाईँलाई चलखेल आइपुग्दैन। स्वास्थ्य राम्रो रहन्छ, चेकअप गर्नुहोला। माउलीसँग सहयोग लिएर, सल्लाह लिएर, रुपियाँ पैसा लिएर, परामर्श लिएर, आशीर्वाद लिएर काम गर्नुभयो भने राम्रो हुन्छ भने मुद्दा मामिला जेल नेलको काम कारवाही गर्नुपर्छ भने पनि राम्रो रहन्छ। जेलमा पर्नुभएको कोही तपाईँको साथीभाइ इष्टमित्र हुनुहुन्छ भने बन्दी मोचन स्तोत्र पाठ गराउन सक्नुहुन्छ, भगवान्सँग सम्झिन सक्नुहुन्छ। प्रभावमा परेर खास नराम्रो काम बन्दैन। ऋण तिर्नुपर्छ भने तपाईँले यो महिनादेखि ऋण तिर्न थाल्नुहुन्छ। थोरै थोरै ऋण तिर्न थाल्नुभयो भने राम्रो हुन्छ। कहीँबाट ऋण लिनुपर्छ भने पनि यो महिनामा आफूले तिर्न सक्छु जस्तो लाग्ने खालको ठिक्क ठिक्कको ऋण लिन सक्नुहुन्छ। कम्मरमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। क्रूर कर्म हुनुबाट कसो कसो ग्रहले जोगाउँछ यो महिनामा। शुक्र ग्रहको भरपूर दृष्टि रहेका कारणले गर्दा श्रीमान श्रीमती प्रेमी प्रेमिकासँग जोडिएका काम कारवाही पनि गर्न सक्नुहुन्छ। प्रस्ताव राख्न सक्नुहुन्छ, प्रेम प्रस्ताव राख्न सक्नुहुन्छ, विवाह प्रस्ताव राख्न सक्नुहुन्छ, केटी हेर्न जान सक्नुहुन्छ, केटासँग कुरा चलाउन सक्नुहुन्छ, विवाहको निर्णय गर्न सक्नुहुन्छ। यो दिनमा ल यसरी गरौँ विवाह भन्न सक्नुहुन्छ। विवाह, यौनिक सम्बन्ध र यौन रोग कुनै छ भने त्यसको उपचारका लागि तपाईँले चेकअप गर्न सक्नुहुन्छ। फँसेको धन उठाउन सक्नुहुन्छ यो महिनामा। हे भगवान् ल न त्यत्रो पैसा फँसेको छ मेरो, उठाइदिनु होला भनेर भन्न सक्नुहुन्छ। साझेदारीमा कुनै पनि समस्या छ, पार्टनरसिपमा कुनै पनि समस्या छ, ल न भगवान् भन्न सक्नुहुन्छ। पूजा पाठ गर्न वा गराउन सक्नुहुन्छ। यी यी विषयमा जुन जुन विषय आज हामी उच्चारण गर्दैछौँ ती ती विषयमा कुनै पनि समस्या छ भने त्यसका लागि तपाईँले प्रयास गर्न सक्नुहुन्छ, भगवान्लाई पुकार गर्न सक्नुहुन्छ। सम्बन्ध सुधार गर्नका लागि विशेष जोड दिनुहोला। तपाईँको सम्बन्ध बिग्रिनेवाला छ, कसैसँग बोलचाल हटाउने वा केही बिग्रिने सक्ने सम्भावना रहन्छ। त्यसो भएका कारणले गर्दा बृहस्पति प्राधान्य सम्बन्ध हो तपाईँको। यसो भएका कारणले गर्दा पहेँलो चिज हुर्काउने, बढाउने, भगवान्लाई चढाउने, मह चढाउने, ओखर चढाउने, आफूले खाने वा जो मान्छेसँग सम्बन्ध बिग्रिँदैछ उसलाई खुवाउने, सम्बन्ध कसो कसो राम्रो हुन सक्छ, भगवान्लाई सम्झिन सक्नुहुन्छ। कर्म, पेसा, जागिर जे छ त्यसमा विशेष फड्को मार्न सक्नुहुन्छ, विशेष राम्रो गर्न सक्नुहुन्छ। मङ्गल ग्रह यही कोठामा बसेर सुखम शोकम, सुख पनि दिँदैछ, शोक डर पनि दिँदैछ। यसो भएका कारणले गर्दा सावधानीपूर्वक कर्मलाई, पेसालाई अगाडि बढाउनु होला। पेसामा सफलता हुन्छ। बुवासँग, सासु आमासँग सरसल्लाह लिन सक्नुहुन्छ। पद प्रतिष्ठा प्राप्त हुन सक्छ, लक्ष्य प्राप्ति हुन सक्छ, कर्मठता काम गर्न मन लाग्छ, सपनाहरू देख्न सक्नुहुन्छ। यस्तो किसिमको कुराकानी रहेको छ भने विशेष राम्रो पक्ष रहेको छ तपाईँलाई यो महिनामा। आय पक्ष राम्रो छ। गएका महिनाहरूभन्दा यो महिनामा आय आर्जन खुब धेरै राम्रो हुनेवाला छ। वित्ता सुखम भनेर सूर्य ग्रहले भन्दैछन्, रुपियाँ पैसाको सुख हुन्छ अरे। अनि बुधले शुभ अर्थागमनम, शुभ पनि हुन्छ अरे, अर्थ आगमन पनि हुन्छ अरे। आफूभन्दा ठुला बडा मान्छेले तपाईँलाई खुब साथ सहयोग गर्छन्, बुवाले साथ सहयोग गर्नुहुन्छ, यो कुरा बताउँछ सूर्य ग्रहको आधारमा। र 15 गतेसम्म बुध ग्रह आया भन्ने कोठामा बसेर शुभ अर्थागमनम भनेका कारणले गर्दा पनि बोलीको प्रभाव गर्दा विशेष राम्रो रहन्छ। सँगसँगै जागिरमा, वैदेशिक रोजगारीमा सूर्य ग्रहले खुब धेरै राम्रो भन्छन् भने बोलीमा, बाणीमा, बोल्ने वकालत गर्ने कुरामा, पढाउने कुरामा खुब धेरै राम्रो भन्छन् बुध ग्रहले। यो कुरा रहेको छ भने बुहारीसँग, ज्वाइँसँग मिलेर केही विशेष प्रस्ताव राखेर काम गर्न सक्नुहुन्छ। उपहारहरू प्राप्त हुन सक्छन्, मित्र सुख प्राप्त हुन सक्छ। माउलीको रोग विषय गर्नका लागि तपाईँले विशेष केही काम कारवाही गर्न सक्नुहुन्छ। मेसिनरी सामानको प्रयोग गरेर केही काम कारवाही गर्न सक्नुहुन्छ। सहज भाग्य तपाईँका माध्यमबाट दाजुभाइ दिदीबहिनीको भाग्य चम्कँदैछ। यो महिनामा मेलमिलाप गर्न सक्नुहुन्छ। वर्षौँदेखि बिग्रेको सम्बन्ध छ, कसैसँग पनि सम्बन्ध बिग्रेको छ भने सम्बन्ध सपार्न गर्नका लागि पनि कुनै माध्यमबाट तपाईँले सम्बन्ध सुधार गर्न सक्नुहुन्छ। हे भगवान भनेर सम्झन सक्नुहुन्छ। विक्रय गर्न सक्नुहुन्छ, घर जग्गा बेच्न सक्नुहुन्छ, गाडी बेच्न सक्नुहुन्छ। कानमा काँधमा कुनै समस्या छ भने त्यसको उपचार गर्न सक्नुहुन्छ। सँगसँगै यो महिनामा बुध ग्रह चाहिँ 16 गतेदेखि व्यय भन्ने कोठामा बसेर शोक, धननाश भन्दैछ। शोक नपरोस्, धननाश नहोस् भन्नका लागि बोलीमा अत्यन्त सावधानी अपनाउनु होला र सँगसँगै यतापट्टि हरियो परियोको सेवा गर्नुहोला, राम्रो रहन्छ। शुक्र ग्रह 24 गतेसम्म यो मिथुन राशिमा रहेका कारणले गर्दा धनादि लाभ, धन आदि लाभ हुन्छ भनेर बताएको छ। वैदेशिक रोजगारीमा पनि राम्रो रहन्छ। गोप्य कुराहरू खुल्दैन, अनैतिक कर्महरू हुँदैन, कलह झगडा हुनबाट कसो कसो शुक्र ग्रहले जोगाउँछ, होइन छोडिदिउँ त्यस्तो झगडा नगरौँ भन्ने बनाउँछ। हामीले यही ढङ्गमा चिना हेर्छौँ, तपाईँको व्यक्तिगत चिना पनि मात्रै, व्यक्तिगत चिना चाहिँ तपाईँलाई व्यक्तिगत रूपमा मात्रै पठाउँछौँ, राशिफल हेरेको चाहिँ सबैलाई पठाउँछौँ, किन कुन कुरा कहाँबाट कसरी हेरिन्छ भन्ने कुराको सूत्र पनि हो यो, यसरी बताएका छौँ। र सँगसँगै तपाईँलाई कुनै पनि समस्या छ भने उपचार बेगरको समस्या हुँदैन संसारमा। ज्योतिषशास्त्रमा पनि उपचार बताएको हुन्छ, मन्त्र शक्तिको उपचार हुन्छ, हामी सिकाउँछौँ, हामीलाई सोध्न सक्नुहुन्छ। पूजापाठ हुन्छ, हामी सिकाउँछौँ, हामीलाई सोध्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ र सँगसँगै दान सेवा गर्न सक्नुहुन्छ। हाम्रो पछिल्लो समयमा एप्लिकेसन पनि बन्दैछ, डाउनलोड गरेर अब एप्लिकेसनबाट सजिलो तरिकाले हामीसँग सहज ढङ्गमा पालो लिन सक्नुहुन्छ, कुराकानी गर्नका लागि, भेट्नका लागि वा रेकर्ड मगाउनका लागि त्यो गर्न सक्नुहुन्छ। र मन्दिर तीर्थ दर्शन गर्न सक्नुहुन्छ, राम्रो होस् भन्नका लागि हामीलाई सोध्न सक्नुहुन्छ, हामी सिकाइदिन्छौँ। पन्साउने मनसाउने गर्न सक्नुहुन्छ। यो भएन भने हे भगवान् ल न यी मान्छेको यस्तो यस्तो खराब भएछ वा यो यस्तो गरिदिनु पर्यो भनेर हामीले पूजापाठ गरिदिन्छौँ। तपाईँले घरैमा बसेर पनि सुन्न सक्नुहुन्छ। यो उपाय खण्ड यसरी रहेको छ भने तपाईँ कर्कट राशिका साथीका लागि यो महिनामा राम्रा अङ्कहरू 1, 2, 6 यी अङ्क राम्रा अङ्क हुनु भने नराम्रा अङ्कहरू 5, 7, 9 यी अङ्क नराम्रा अङ्क हुन्, याद गर्नुहोला। र राम्रो रङ रातो रङ र सेतो रङ राम्रो हो भने पहेँलो रङ नराम्रो रङ हो। आइतबार र शुक्रबार विशेष काम, नयाँ काम, ठुलो काम, लगानी गर्ने काम गर्न सक्नुहुन्छ। बिहिबारको दिनमा लगानी नगर्नुभयो भने राम्रो हुन्छ। र सँगसँगै सरकारी स्वामित्वको सेयर वा ब्याङ्क वित्तीय संस्थाको सेयर बजारमा लगानी गर्नुभयो भने विशेष राम्रो रहन्छ तपाईँका लागि। र सँगसँगै राम्रा गतेहरू यो महिनामा 1, 2, 8, 9, 10, 11, 12, 13, 19, 20, 22, 23, 29 र 30 यी गतेहरू राम्रा गते पर्छन् भने अत्यन्त राम्रा विशेष राम्रा 1, 8, 10, 11, 22 र 29 यी गतेहरू विशेष राम्रा गते पर्छन्। र सँगसँगै नराम्रा गतेहरू मध्येमा 5, 6, 14, 16, 26, 27 यी गतेहरू नराम्रा गते पर्छन् भने 24 गते विशेष नराम्रो हो, विशेष सावधानी अपनाउनु होला, भगवान सम्झिनु होला, घरै बस्नु होला, भगवानको पूजापाठ गर्नुहोला। 70% समय तपाईँका लागि राम्रो रहेको छ, यसरी बुझ्नुहोला। यो ढङ्गमा तपाईँ अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।